नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। हामी निरन्तर रूपमा श्री पुरुषोत्तम मास महात्म्यका कथाहरू श्रृङ्खलावत तरिकाले श्रवण गरिरहेका छौँ। यस धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युबको माध्यमबाट हामीले हिजोसम्ममा 16 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ र यी 16 अध्यायसम्मका कथा प्रसङ्गहरूमा जो यी सुदेव नाम गरेका ब्राह्मण थिए, यी ब्राह्मणका पुत्र सबै लक्षणहरूले युक्त थिए। अब यी सम्पूर्ण लक्षणहरूले युक्त भएको जो पुत्र छ त्यो पुत्रको चाहिँ 12 वर्षमा पानीमा डुबेर मृत्यु हुनेछ भनेर यस्ता तरिकाले देवल ऋषिले भविष्यवाणी गर्नुभएको थियो। र यो भविष्यवाणी सँगसँगै शोकमा डुबेर मूर्छित बनेका थिए यी सुदेव नाम गरेका ब्राह्मण। धर्मपत्नीले सम्झाउन लाग्नुभएको थियो र यसरी पत्नीको वचन सुनेर ती सुदेव शर्मा स्वस्थ भए र हृदयमा हरिभगवानका चरण कमल राखेर भगवान श्रीहरिको चरणारविन्दको ध्यान गर्दै गर्दै छोरोबाट हुने शोकलाई तुरुन्त त्यागिदिएका थिए। यहाँसम्मका कथा प्रसङ्गहरू हामीले हिजो 16औं अध्यायका कथा प्रसङ्गमा श्रवण गरेका थियौँ। आउनुहोस् हामीहरू समयलाई विलम्ब नगरिकन यी 17औं अध्यायका कथा प्रसङ्गमा प्रवेश गरौँ। आज पनि यी 17औं अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। उनै पुरुषोत्तम भगवानको चरणारविन्दमा मङ्गलाचरणद्वारा ध्यान गर्दै गर्दै हामीहरू कथा प्रसङ्गमा प्रवेश गरौँ। ॐ श्री पुरुषोत्तमाय नमः।
श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारभ्रमरी मुखरीकृतं दूरीकरोतु दुरीतं गौरीचरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। बोलिए श्री कृष्ण चन्द्र भगवान को जय हो, आनंद कंद भगवान को जय हो। हामीले उनै भगवानको चरणारविन्दको ध्यान गर्दै गर्दै अब कथा प्रसङ्गमा प्रवेश गर्दैछौँ। पुनः स्वागत छ हजुरहरूलाई। अगाडि आएर नारदजीले प्रश्न गर्न लाग्नुहुन्छ, ततः किमभवत्तस्य प्रबुद्धस्य महीपते तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनम। हे दयाका सागर भगवान, आफ्नो पूर्वजन्मको यहाँसम्मको वृत्तान्त जानिसकेका ती राजा दृढधन्वाको त्यसपछि के भयो, सुत्नेहरूको पाप नाश गर्ने त्यो वृत्तान्त मलाई बताउनुहोस्। तब पूर्वजन्मको आफ्नो चरित्र वृत्तान्त सुनेर आश्चर्यचकित चेहरा भएका अझ अगाडि अरू सुन्न जुर्मुराएका ती दृढधन्वा राजालाई वाल्मीकि ऋषिले सोध्न लाग्नुभयो, अथवा अरू मेरा पूर्वजन्मका चरित्र सुनाउनुहोस् न भनेर यसरी सोध्न लागिसकेपछि अगाडि वाल्मीकि ऋषि भन्न लाग्नुहुन्छ। इति ता शीतला वाच समाकर्ण्य प्रियामुखात् सुदेवो धैर्यमालम्ब्य हरो चित्त मधारयातः। आफ्नै प्रियाका मुखबाट यस्ता ती शीतल चाखलाग्दा कुराहरू राम्रोसित सुनेर सुदेव ब्राह्मणले धैर्य धारण गरेर हरि भगवानमा चित्त लगाउँदा भए। अनि लामो सास लिएर उदास मुख लगाएका ती सुदेव शर्मा जो हुनेवाला छ त्यो भएरै छाड्छ भन्ने यस्तो कुरो मनले निश्चय गरेर पुष्प समिधा आदिका लागि वनमा गए। यस्तै गर्दा गर्दै ती सुदेव शर्माको क्रमैले कैयन समय बित्यो। यस्तैमा कुनै दिन समिधा कुश फलफुल आदिका लागि जङ्गलमा गएका थिए। जङ्गलमा गएर उही सुदेव शर्मा मनले हरि भगवानको चरण कमलको ध्यान गर्न थाले। त्यसै दिनमा नै उनको छोरो आफ्ना साथीहरूका साथ सिँढीवाला पोखरीमा नुहाउन गएको थियो। त्यो वापीमा पसेर दौतरीहरूका साथ पानीमा जलयन्त्रले बालक साथीहरूमा पानी छ्यापाछ्याप गर्दै बार बार हाँस्दै जिस्किँदै खेल्दै थियो। ग्रीष्म यानि कि अत्यन्त गर्मी ऋतुमा जलमा लगातार खेलिरहँदा बडो मजा मान्यो, यानि असाध्यै रमायो। यस्ता प्रकारले सबै केटाहरू प्रेममा मग्न भएर आपसमा खेल्दा खेल्दै अथाह गहिरो जलमा रहेको त्यो सुखदेव बालकमाथि बालकहरूद्वारा आजित पारिएको छँदो निसासिएर साथीहरूको भय आतेशले झट्टै भाग्न चाहँदा भाग्यले प्रेरित भएर फुत्त फुत्किने फेरमा आफ्नो सास रोकेर आफ्ना साथीहरूलाई छल्ने छक्क्याउने इच्छाले उसले उहाँ अथाह पानीमा डुबुल्की लगायो। किन्तु त्यहाँ पनि व्याकुल भएर त्यहाँबाट बाहिर निस्कने मन गर्दा गर्दै एकाएक त्यस अथाह पानीमा त्यो कुमार मृत्युमा प्राप्त भयो, अर्थात् त्यहाँ डुबेर मर्यो। पानीबाट ननिस्किएको देखेर सारा साथीहरू आश्चर्यचकित घटना भएर ती साराका सारा हाहाकार मचाउँदै दौडे, अर्थात् त्यहाँबाट भाग्न लागे। भारी शोकले पिरिएका ती साथी बालकहरूले त्यो घटना गौतमीलाई आएर सबै बताए। ती बालकहरूको त्यो त्यस्तो अत्यन्त अप्रिय नजाति एकदम वज्रपात जस्तो वचन सुनेर पुत्रलाई अत्यन्त प्यारो गर्ने ती गौतमी तुरुन्तै पृथ्वीमा पछारिन्। यसै समयमा नै वनबाट सुदेव ब्राह्मण पनि आइपुगे। छोरो मरेको सुनेर फेद काटेर छिनालेको रुख झैँ भुइँमा गर्ल्याम्म ढले। त्यसका बाद ती दुवै पति पत्नी उठेर वापीमा जान लागे। मृतं पुत्रं समालिङ्ग्य स्वाङ्के कृत्वा कलेवरं सुदेव पुत्रवदनं चुचुम्ब स मुहुर्मुहुः। उहाँ पुगेर मरेको छोरालाई अँगालो हालेर उसको शरीरलाई काखमा राखेर ती सुदेव शर्मा घरिघरि छोराको मुखमा मुहाई खान थाले। त्यसपछि आफ्नो काखमा रहेको मरेको छोरोलाई बारम्बार एक टकले हेर्दै रुँदै विलाप गर्दै ती सुदेव शर्मा घुक्क घुक्क गर्दै लटपटिएको बोलीमा भन्न थाले कि वदपुत्र शुभां वाणीं मम शोक विनाशिनीं शीतलां ललितां वत्स मनसो मोदमावह। हे छोरा, मेरो शोक सन्तापलाई नाश गर्ने शीतल ललित शुभ मिठो बोली बोल। हे वत्स, हे बाबु, मेरो मनलाई प्रसन्न पार। बुढाबुढी बाबुआमालाई छोडेर तिमी अहिले जान योग्य छैनौ। हे बाबु, वेद पढ्नका लागि तिम्रो साथी बोलाइरहेको छ। तिमीलाई पढाउनका लागि उपाध्याय तिम्रा गुरु प्रसन्नतापूर्वक बोलाइरहनु भएको छ। हे पुत्र, तुरुन्तै उठ। यतिखेर तिमी किन यसरी सुतिरहेका छौ? तिमीलाई यहीँ छाडेर म घर जान्न। घरमा मेरो के प्रयोजन छ र?
तिमी बिना आज नै मेरो घर सुनसान जङ्गल जस्तो भएको छ। यदि फल मूल प्रिय लाग्ने तिमी मेरो सामने उठ्दैनौ भने वनमा पनि म जाँदै जान्न, गएर पो के प्रयोजन छ र? मैले कुनै निन्दित काम पनि गरेको छैन, ब्रह्म हत्या पनि गरेको छैन, त्यही पनि कुन कर्मको फलले मेरो छोरो मर्दो भयो? हे ब्रह्मा, तिमीले यस्तो गरेर कुन ठुलो फल पायो? हे निर्दय दयाहीन ब्रह्मा, अत्यन्त दुखी म बुढाको आँखा भिजाएर तिमीलाई के मिल्यो? गरिबको धन अनि दम्पति पति पत्नीको सहारा भएको यो बालकलाई हेर्दा के तिमीलाई अलिकति पनि लाज लाग्दैन? सर्वत्र तपाईँ दयालु हुनुहुन्छ, किन ममा मात्रै निर्दय हुनुभयो? अहो आश्चर्य, मेरो भाग्यले गर्दा नै कसरी कसरी यस्तो विपरीत उल्टो हुन गयो। कुत्राहं शोधयाम्यद्य पुत्रं प्रकृति सुन्दरं द्रक्ष्ये तवाननं कुत्र पुत्रचारो सुलोचनमः। स्वभावैले सुन्दर छोरोलाई आज म कहाँ पाऊँ? हे पुत्र, हे छोरा, तिम्रो मुख अनि सुन्दर आँखा अब म कहाँ देखौँला? मेघले पानी पार्दछ, पृथ्वीले धान उब्जाउँछ, पर्वतहरूले रत्नहरू र समुद्रले मुक्ता सार मणि पैदा गर्छ। परन्तु जहाँ मरेको छोरो मिलोस्, जसको शरीरलाई आलिङ्गन गरेर सुमसुम्याएर हृदयको सन्ताप छुटोस्, म त्यो देश देख्दिनँ। हे वत्स, हे बाबु, तिमी चाँडै नै दया गर, एकपल्ट बोली सुनाऊ। तिम्री आमा लाज साथ छोडेर न्याउली चराझै असाध्यै विलाप गरिरहेकी छिन्। हे पुत्र, उनलाई देखेर पनि तिमीलाई किन दया जागिरहेको छैन? आमा बाबुलाई नभनिकन कहिले पनि तिमी कतै गएनौ। यतिखेर हामी दुवै आमा बाबुलाई नसोधिकन तिमी किन लामो बाटो टाढा गएका हौ? अब उपरान्त वेद पढेको मिठो बोली कसको सुनौला म? हे बाबु, तिमीलाई र तिम्रो कलकलाउँदो कलिलो त्यो मनैलाई हरण गर्ने सुनिरहँ जस्तो बोली सम्झँदा हुँदी पनि मेरो फलामको हृदय आज सय सय टुक्रा भएर टुक्रिरहेको छैन। म ती कोसलेन्द्र कोसल देशका राजा दशरथलाई एकदम धन्य मान्दछु, किनकि जसले रामचन्द्र वन जाँदाखेरि छोराको सन्तापले डढेकाले प्राण धारेनन्, परन्तु यस्ता प्रकारले छोरोको मरण हुँदा पनि नाश नहुने अर्थात् नमर्ने मलाई धिक्कार छ। त्वामनुस्मरतो वत्स कलवाक्यं मनोहरं सतधा दीर्यते नाद्य यायसं हृदयं मम। हे गोविन्द, हे विष्णु, हे यदुनाथ, हे नाथ, हे रुक्मिणीका प्राणपति, हे मुरारी, हे दीनहरूलाई दया गर्ने दयालु, हे भगवान, पुत्रको सन्ताप रूपी आगोले ताकेको अर्थात् पोलेको मलाई रक्षा गरी बक्स्योस्। गोविन्द विष्णु यदुनाथ नाथ श्री रुक्मिणी प्राणपते मुरारे दीनानुकम्पिन भगवान दयालो मां पाहि पुत्रा नलतापतप्तं, मां पाहि पुत्रा नलतापतप्तं। हे देवादिदेव, हे समस्त लोकका नाथ, हे गोपाल, हे गोपीश, हे चक्रधारी, हे यमुनाको विष दोष हर्ने, पुत्रको सन्ताप रूपी आगोको तातोले पोलेको मलाई रक्षा गर्नुहोस्। हे वैकुण्ठवासी विष्णु, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने पाप पानी जहाज रूप हे ब्रह्मा आदि देवताहरूले निरन्तर निहुरेर ढोगिने चरण कमलवाला पुत्रको सन्ताप रूपी आगोले जो मलाई पोलिरहेको छ, यसद्वारा मेरो रक्षा गर्नुहोस्। सठो मदन्यो भविता न कोपि यो देवकी सूनु वचो विलङ्घ्य पुत्रे दुराशं कृतवान् भाग्यो लभेत को दृष्ट विनष्ट वस्तु, लभेत को दृष्ट विनष्ट वस्तु। म बाहेक अर्को त्यस्तो सठ कोही पनि हुने छैन जसले देवकीका छोरा श्रीकृष्णको वचनलाई उल्लङ्घन गरेर अर्थात् नमानेर छोरामा दुराशा नपुग्ने आशा गर्दो भयो। कुन अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तु पाउन प्राप्त गर्न सक्दछ र? अगाडि नारदजी भन्न लाग्नुहुन्छ, के हे तपोनिधि, हे तपस्याका खानी नारायण, त्यसपछि साक्षात् भगवान वाल्मीकि ऋषिले दृढधन्वा राजालाई के भन्नुभयो त्यो बताउनुहोस् न। ती राजर्षि दृढधन्वाले आफ्नो पूर्वजन्मको वृत्तान्त सुनेर आश्चर्यचकित हुँदै फेरि ती मुनिश्रेष्ठ वाल्मीकि मुनिलाई नम्रतापूर्वक सोध्न लागे, हे ब्राह्मण देवता, तपाईँका नयाँ नयाँ अति राम्रा अमृत जस्ता वचन बारम्बार पिएर पनि म तृप्त भएको छैन, अर्थात् अगाएको छैन। तसर्थ फेरि पनि त्यसपछिको वृत्तान्त बताउनुहोस् न भनेर यस्ता तरिकाले प्रश्न गर्न लाग्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र सम्पूर्ण भक्तहरू समक्ष पुर्याउनको लागि यस भिडियोलाई सेयर गर्न पनि नबिर्सिनुहोला र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू जब जब हामी यहाँबाट अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरूको स्क्रिनमा आउनेछ। आउनुहोस् हामीहरू पुष्पाञ्जली गर्दै गर्दै आजको कथालाई विश्राम गरौँ। ओम श्री पुरुषोत्तमाय नमः।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः।
बोले श्री आनंद कंद भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो, श्री पुरुषोत्तम भगवान को जय हो। जय जय श्री राधे श्याम। मन्त्रपुष्पाञ्जलि समर्पयामः। हामीले मन्त्रपुष्पाञ्जलि अर्पण गरिसकेका छौँ। यसका साथसाथमा भोलि पुनः अगाडिको श्रृङ्खला लिएर यो 18औं अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचाको साथमा म ताराप्रसाद कुइकेल बिदा माग्न चाहन्छु। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, हौसला बढाइराख्नुहोला, सदैव व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला अनि धर्म कर्ममा मन लगाउँदै गर्नुहोला। अस्तु, जय श्री राधे श्याम।